नमस्कार साथीहरू, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म हुँ पुकार महर्जन। म आज तपाईँलाई एज एउटा भ्लगिङ लेन्स, एउटा चिप भ्लगिङ लेन्स, एउटा अल्ट्रा वाइड एङ्गल लेन्सको अनबक्सिङ लिएर आएको छु। यदि तपाईँ पनि युट्युबमा एज अ भ्लगिङ गर्न चाहनुहुन्छ, एज एउटा ल्यान्डस्केप फोटोग्राफी गर्न चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट लेन्स हुन सक्नेछ 10-18को अल्ट्रा वाइड एङ्गल STM lens, जुन चाहिँ क्यानोनले अल्ट्रा वाइड एङ्गल भनेर एउटा चिपेस्ट वाइड एङ्गल लेन्स निकालेको छ नि, त्यो लेन्स चाहिँ म आज तपाईँलाई मैले हिजो पर्चेस गरेको थिएँ। आज म त्यसको अनबक्सिङ र यसको एडभान्टेजेसको साथसाथै यसको डिसएडभान्टेजेस पनि भन्नेछु। यसको फुल रिभ्यू लिएर म आगामी दिनमा कुनै बाहिर आउटडोर सुट गर्ने बेला अवश्य लिएर आउने नै छु। आज भने चाहिँ जस्ट एउटा यसको अनबक्सिङ प्लस यसको मलाई मन परेको एडभान्टेजेसहरू र यसको केही डिसएडभान्टेजेसहरू पनि म तपाईँलाई सेयर गर्नेछु। ल साथीहरू, सेयर गर्नुभन्दा पहिला चाहिँ तपाईँले मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने अवश्य मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर अवश्य सपोर्ट गरिदिनु होला। ल यति भन्दै चाहिँ म तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स जुन चाहिँ यो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ। यसको म अनबक्सिङ गरेर देखाउनेछु। ल साथीहरू, हेरौँ है त। ल साथीहरू, तपाईँले यहाँ पाउन सक्नुहुनेछ एउटा चाहिँ यो 10-18 mm लेखेको f/4.5 to 5.66 IS STM। IS STM भनेर चाहिँ यहाँ साइलेन्ट मोटर रहेको हुनेछ। यसमा तपाईँले जुन फोकसिङ गर्ने मोटर हुन्छ नि, एकदमै साइलेन्स हुन्छ। तपाईँले एज अ भ्लगिङ गर्ने बेलामा चाहिँ एकदमै बब्बाल, एउटा पनि ब्याकग्राउन्ड नोइज आउँदैन। तपाईँको मोटरको झ्वाइक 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 क्यार क्यार गर्ने आवाज हुन्छ नि, त्यस्तो केही पनि आउँदैन। त्यही भएर यो STM lens लिनुको फाइदा चाहिँ यसको मोटरको साउन्ड चाहिँ फोकसिङ गर्दाखेरि मोटर घ्यार घ्यार गर्छ नि, त्यसको साउन्ड आउँदैन। त्यो चाहिँ दामी लाग्यो है। मलाई फर्स्ट एडभान्टेजेस चाहिँ यो चाहिँ दामी लाग्यो। पहिला सुरुमा अनबक्सिङ गरौँ, यसको एडभान्टेजको बारेमा कुरा गर्दै गरौँ। यो एउटा बक्स कन्टेन्ट छ, त्यसभित्र यत्रो मोटो प्लास्टिक बक्सलाई यहाँ राखिदिउँ एकछिन। यत्रो मोटो प्लास्टिक आउँछ, यो प्लास्टिकलाई खोलेर हेर्न सक्नुहुन्छ तपाईँले। प्लास्टिकभित्र पनि अर्को प्लास्टिक रहेको छ। त्यसभित्र चाहिँ यो चाहिँ एउटा दामी लेन्स रहेको छ। अब यसमा चाहिँ तपाईँले अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ 10 टु 18, तपाईँले यसलाई 10देखि 18 mmसम्म यसको जुम रिङलाई यसरी घुमाउन सक्नुहुनेछ। साथसाथै यसको यो फोकसिङ रिङ पनि एकदमै स्मुथ छ, एकदमै एकदमै। जुन मैले सिग्माको अर्को 1750 चलाउँथेँ नि, त्योभन्दा त एकदमै स्मुथ छ। र यसको फुल घुम्छ पनि, यो पुरै घुम्छ पनि। सिग्माको चाहिँ आधी मात्र घुम्छ, ख्याट ख्याट घुम्छ र यस्तो हल्लिँदा पनि ख्याट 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 आवाज आउँछ लेन्सबाट। यसमा चाहिँ एउटा पनि आवाज आउँदैन, एकदमै साइलेन्ट छ यो। त्यसपछि तपाईँले यहाँनिर यसलाई खोलेर हेर्नु सक्नुहुन्छ। तपाईँले यसमा 67 mmको फिल्टर लगाउन सक्नुहुनेछ। मैले यहाँ लगाइसकेको छु फिल्टर। फिल्टर किन्दाखेरि 500 रुपियाँ पर्छ तपाईँलाई। र फिल्टर चाहिँ लगाइराख्नुहोस् है, किनभने अब लेन्समा हल्का फुल्का स्क्र्याच लाग्न सक्छ होइन, कोरिन सक्छ, लेन्सको सिसा फेर्न त टेन्सन हुन्छ। त्यही भएर चाहिँ यो फिल्टर चाहिँ मैले हालेको होइन। हुन त युभी फिल्टर पनि भन्छ, तर खासै गर्छ जस्तो त लाग्दैन काम होइन। युभी फिल्टर अल्ट्रा भायोलेट रेजहरूलाई रोक्नको लागि हाल्ने हो युभी फिल्टर। मैले चाहिँ लेन्सलाई नकोरियोस्, भोलि फिल्टर कोऱ्यो भने फिल्टर फेर्नु त 500 रुपियाँ त हो नि, यो लेन्स फेर्न त फेरि पैसा धेरै लाग्छ भनेर मैले चाहिँ एउटा किन्दाखेरि नै यो फिल्टर सुद्धा हालेर लिएको छु। दामी छ हेर्दा, एकदमै हल्का छ। तपाईँले यहाँनिर खोलेर पनि हेर्न सक्नुहुन्छ। यहाँ प्लास्टिक यो रिङ रहेको छ, यसको माउन्ट छ नि, यो लेन्स माउन्ट प्लास्टिकको रहेको छ। यो पुरै बडी नै प्लास्टिकको रहेको छ, एकदमै हल्का छ यो। तपाईँले बोक्दाखेरि पनि अब एज अ तपाईँ भ्लगिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई यो लेन्स एकदमै बेटर हुनेछ। किनभने अब लेन्स हेभी भयो भने त अब हातमा यसरी बोकेर भ्लगिङ गर्नुपर्ने हुन्छ नि, भ्लगिङ गर्दाखेरि एकदमै हात गल्छ नि। त्यही भएर यो लेन्स चाहिँ भ्लगिङ गर्नको लागि किन बेस्ट छ, म यसको केही एडभान्टेजेसहरू भन्छु है त। फर्स्ट एडभान्टेज नम्बर 1मा चाहिँ यो एकदमै लाइट छ, एकदम हल्का छ। अरूको लेन्सको दाँजोमा एकदमै हल्का छ। 18-55 लेन्सभन्दा पनि एकदमै हल्का लेन्स छ यो, प्लास्टिकको भएर होला सायद। एडभान्टेजेस नम्बर 2मा चाहिँ तपाईँले यो लेन्सले युज गरेर तपाईँले यहीँ नजिकै DSLR राखेर पनि पुरै पछाडिको ब्याकग्राउन्ड पुरै अल्ट्रा वाइड क्याप्चर गर्न सक्नुहुन्छ। तपाईँले यति नजिकै यो सपोज यो क्यामेरालाई होल्ड गर्नुभयो भने, ट्राइपडमा राखेर क्यामेरा होल्ड गर्नुभयो भने पुरै वाइड खिच्न सक्नुहुनेछ। वाइड भने एकदम सानो कन्सिस्टेन्ट, एकदम सानो एरियामा पनि तपाईँले धेरै कुराहरू देखाउन सक्छ। जस्तै कि प्रपर्टी सुटिङ गर्नु पऱ्यो भने, तपाईँले फुडहरूको फोटोग्राफीहरू गर्नु पऱ्यो भने एकदमै राम्रो रहेको छ। एडभान्टेजेस नम्बर 3, यो चाहिँ चिप लेभलको छ। भनेको मतलब तपाईँले यसलाई एराउन्ड 30देखि 33 हजारमा तपाईँले यो लेन्स लिन सक्नुहुनेछ। यो लेन्सको पैसा अरू लेन्सको दाँजोमा अथवा वाइड एङ्गल अरू वाइड एङ्गलको लेन्सको दाँजोमा एकदमै चिप रहेको छ। र अर्को एडभान्टेजेस भनेको चाहिँ तपाईँले यसबाट ल्यान्डस्केप फोटोग्राफी गर्दै हुनुहुन्छ भने एकदमै बेटर हुनेछ, किनभने तपाईँले सानो ठाउँ, एउटा सानो एरियामा, अब सानो डाँडोमा, कुनै सानो स्पेसमा बसेर पनि एकदमै ठुलो के वाइड, अब तिन तला घरको मुनि बसेर केही केही मिटर माथि भने 100 मिटर परबाट पुरै 3-4 तला लामो घर पनि यसले खिच्न सक्नुहुनेछ। यो लेन्सको युजबाट खिच्न सक्नु भने मतलब एकदम यसको कभरेज एकदमै वाइड रहेको छ, अल्ट्रा वाइड रहेको छ। त्यही भएर तपाईँलाई एकदम बेनिफिट हुन्छ। यता यदि ल्यान्डस्केप फोटोग्राफी गर्नुभएको छ भने, हुनुहुन्छ भने तपाईँलाई एकदमै यो लेन्स हेल्पफुल हुनेछ। साथसाथै यसको कन्सहरू पनि रहेको छ। कन्स भनेर चाहिँ अब यसको डिसएडभान्टेजेस भन्नुपर्दा चाहिँ सबैभन्दा पहिला कुरो यसको डिसएडभान्टेजेस चाहिँ यो जम्मा 4.5 to 5.6 aperture रहेको छ। एफ भ्यालु यसको 4.5 to 5.6 रहेको छ। भनेको मतलब तपाईँले यसलाई 10मा गर्दाखेरि यो 4.5मा तपाईँले यसमा एपेचर भएको कारणले गर्दा तपाईँले अब लो लाइट, अब साँझ 6 बजेपछि, 5-6 बजेपछि अँध्यारो मैले लो लाइटमा खिच्नु पऱ्यो भने तपाईँको फुटेज एकदम डार्क आउनेछ, डार्क आउनेछ यसको, किनभने यसको एपेचर एकदम ठुलो भएको कारणले गर्दा चाहिँ तपाईँले यसमा अँध्यारोमा सुट गर्नलाई अलिकति डार्क आउनेछ यसमा। साथै अब तपाईँले यसबाट जुम गर्न सक्नु, यो प्रायः यो त जम्मा 10-18 एमएमको लेन्स भएको कारणले तपाईँले अब टाढाको जुम गर्नु पऱ्यो भने यो लेन्समा सक्नुहुन्न, किनभने यसको स्पेसिफिकेसन नै 10-18 एमएमभन्दा बढी यसले सुट गर्न सक्दैन। तपाईँले यसले यो लेन्सलाई तपाईँले अब एपिएससी सेन्सरको लागि स्पेसली बनेको, एपिएससी सेन्सर भन्नाले चाहिँ क्रप फ्रेम सेन्सरहरूको लागि स्पेसली बनेको हो। तपाईँले यो क्यामेरा, यो लेन्स, सरी, यो लेन्स तपाईँ क्यामेरामा माउन्ट गर्दा गरिसकेपछि 1 इन्टु 1.6मा, सिक्सको फ्याक्टरमा यो लेन्सको एमएम बढ्नेछ। भनेको मतलब तपाईँले यो 18 एमएममा राख्नुभयो भने 18 mm into 1.6 गर्नुभयो भने त्यति एमएमको यसको भ्यू हुनेछ। अब त्यस्तै हो यसको एडभान्टेज पनि भने तपाईँलाई, यसको डिसएडभान्टेज पनि भने, यसको कस्तो हुन्छ फुटेजहरू भनेर म आगामी आउटडोर सुट गर्ने बेला तपाईँको यसको टेस्ट फुटेज, यसको टेस्ट भिडियो स्याम्पल, यसको फोटो स्याम्पल, यसको भ्लगिङ टेस्ट कस्तो हुन्छ भनेर म अब आगामी भ्लगमा, आगामी भिडियोमा अवश्य देखाउनेछु। आजलाई चाहिँ भने यो एउटा एसटिएम लेन्सको रिभ्यू भन्दा पनि रिभ्यू प्लस अनबक्सिङ गरेको छु। आगामी दिनमा यसको त्योभन्दा पनि डिटेलमा यसको टेस्ट फुटेज, यसको टेस्ट भिडियो स्याम्पल र अडियो स्याम्पल अनि यसको मोटरको साउन्डहरू, यसको राम्रो कुराहरू के के छ, मैले यो हिजो भर्खर ल्याएको, मैले युज गरेको छैन। युज गरिसकेपछि यसको फुल डिटेल लिएर अवश्य आउने नै छु। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। It's me Pukar from Technical Pukar YouTube channel. Okay, this was for today. Okay, bye, see you. Jay Nepal.